कपाल बिगाऱ्यो भने डिमोसन हुन्छ है फेरि।
ल बोला भा।
ल ल नि ल, भोलि भेटौँला है। ल ओके।
कपाल कहिले नुहाउनु भयो?
हिजो हिजो
हँ? हिजो? त्यसपछि तेलहरू?
त्यसपछि केही लागेन, तेल सेल केही लागेन। आज धुलोले गर्दा यस्तो भएको छ क्या।
तेलहरू
आयो बाफरे, पुरा दुखेर धुलो मात्रै जमेको छ नि त आज दौड्दा दौड्दा है, वरपर
110।
बौला जस्तै भइयो यार। कहिले पनि चाहिँ नि स्वास्थ्यलाई ध्यान दिन पाइएन गाँठी। पहिला काइँयोले कोरेर खतरा बनाएर कि नुहाएर सुकाएर फेरि उ गर्ने हान्ने र
त्यो कुनमा त पैसा काट्छ यार।
नुहाएर सुकाएर हान्ने र।
सेवामा पैसा काट्दैन।
ल फाइनली चाहिँ अब यो कपाल मिलाउँदैछौँ हामी।
ओ कपिल दाइ, मेरो भिडियो भाइरल गरिदिनु पर्यो।
भाइरल गरिदिने। ल ल ल, मेरो अवधेश भाइ हो त्यो चाहिँ होइन, त्यो बोल्ने त्यसलाई देखा त। त्यो मेरो अवधेश भाइ हो होइन, अनि मिस्त्री भाइ हो, मेरो सेक्रेट मिस्त्री भाइ हो होइन त्यो फेरि हो भन्दाखेरि हो ग्यारेज देखाइदिने, अलिकति ग्यारेज देखाइदिने उसको।
हो।
मिस्त्री भाइको हो त्यो, हो त्यो चाहिँ ग्यारेज हो।
सेवा।
त्यो म मिलाएर हालिहाल्छु नि यार, टेन्सन नलिने भाइ यार। मेरो कपाल चाहिँ राम्रो बनाउनु पऱ्यो होइन, खतरा प्रमोसन गरिदिन्छु कि म भाइको पसलमा। कपाल बिगाऱ्यो भने डिमोसन हुन्छ है फेरि। म चाहिँ टेस्ट गर्नको लागि खास गरी चाहिँ आज यो भाइबाट गरौँ भनेर हो। कतिको चाहिँ एकचोटि गरेर हेर्नु न मबाट भनेर भन। अनि त्यही हो। भाइको नाम के अरे?
मेरो सुरज।
सुरज। पसलको नाम के?
पसलको नाम हो आर्यन
RN engine parlour, Handsome parlour, RN handsome parlour भन्छ।
हेन्सम parlour.
कति भयो हेन्सम बनाउँछ उसले, आज मलाई हेरौँ होइन। मलाई हेन्सम बनायो भने चाहिँ मान्ने हो फेरि। हेन्सम पार्लर भनेर राखेर मात्रै भएन, के छ?
सही कुरो। हुँदैन बोला भा। बोलबा त ना। साई बाबा हो गेला एकदम।
साई बाबा हो, यो हुनु पर्यो। बल्ल चाहिँ नि कायदाको कुरो गर्यो सोल्टीले। अरे एकपटक त हानिदिनु न दाजु मेरोबाट भनेर चाहिँ नि अब ठिक छ नि त भनेर गर्दैछु। जे होस् सम्झना लायक हुनु पऱ्यो भाइले होइन। अर्को पटक हान्दा फेरि यहीँ आउनु पऱ्यो। राम्रो भएछ भने चाहिँ म फेरि भिडियोबाट प्रमोसन गर्छु, मेरो भाइकोमा आएर गर्नुपर्छ यहाँ भनेर। तर मैले पहिला रेगुलर गरिरहेको साथीले मेरो भिडियो हेरिरहेको छ, नरिसाउनु ल, म यहाँ टेस्ट गर्दैछु फेरि बाहिर। कहिलेकाहीँ भाइलाई पनि दिनु पऱ्यो नि काम होइन। अनि त्यो साथीले हेरिरहन्छ क्या त्यो मेरो कपालहरू प्रायः गर्ने साथीले। वर्कसप छ होइन,
एउटाको मोटर छ।
एउटाको मोटर छ।
केटाहरू यहाँ ट्याक्क मिलेर बसेका छन्। त्यस्तो भयो भने राम्रो हुन्छ, एक्लै एक्लै भयो भनेपछि तराईतिरको मान्छेलाई फेरि चाहिँ नेपालीहरूको यस्तो बानी चाहिँ मधेसी हेप्छ है, हो कि होइन कि भन्दैन?
पहिला जस्तो छैन
ए
तर अहिले त छैन त्यस्तो, तर पहिला चाहिँ गर्थ्यो क्या।
नि अब। गर्थ्यो नि।
के भन्छ कि डरायो भने मऱ्यो, अनि लड्यो भने बाँच्यो होइन, मुकाबला गर्नुपर्छ के।
बाँच्यो। यो यस्तो हो क्या भाइ, खासमा चाहिँ यो समस्या चाहिँ के हो भने होइन, यो समस्या तिमीहरूको समस्या होइन कि, समस्या चाहिँ यो जब यो इन्डियनहरू त्यो बोर्डरको हुन्छ नि, बोर्डरमा नेपालीले दुःख पाएको भएको कारणले गर्दा पहाडीहरू अनि यो तराईतिरको मान्छे त उसले चाहिँ अलि उ गर्ने हो क्या, मधेसको मान्छेलाई अलि उ गर्छ।
र हाम्रो गाउँमा छ नि पहाडीहरू पनि छ र झगडाहरू कहिले पनि पर्दैन।
त्यहाँको चाहिँ मिलेर बस्छ नि त पहाडी भयो भने,
अनि कतिजनाको त बिहे पनि भएको छ।
पहाडी मधेसीको।
मेरो कुटुम्बमा दुईवटाको भएको छ।
एकपटक कुन चाहिँले भैया भनेर चाहिँ झगडा भइरहेको थियो यार, अब त्यो के अरे भैया,
ए बाटोमा बाइकबाट भनेको कि मलाई भैया भनेको।
हो त्यो वाला क्या। खास भैया भने त दाइ भाइ भने हो नि त होइन र?
अब के हुन्छ कि अब भैया भनेको खास अब पहिला चाहिँ धोतीहरूलाई भनिरहेको थियो होइन, त्यो इन्डियनहरूलाई के। अनि अब इन्डियनहरूलाई पनि अहिले पनि भन्यो भने तिनीहरू बाल मतलब गर्दैन के।
भनेपछि अब देशको अब साथी कहिले गर्ने विचार छ? कहिले बिहे गर्ने विचार?
साथी गर्ने विचार त छ,
कहिले कहिले गर्ने विचार छ?
अब चाँडै हो, सकेसम्म चाँडै सघाउने हो। हो अब
चाँडै भन्नाले अब कहिले? अब यहाँ आउने मङ्सिरमा। तिमीहरूको कहिले कहिले कुन कुन महिनामा बिहा गर्छ खासमा?
यस्तै त हो, अब यतिको जस्तो हो। अब के भन्छ कि 1-2 महिना बिहे चाहिँ हुँदैन, त्यसपछि चाहिँ हुने हो।
एक दुई महिना ल्याएर चाहिँ रोमान्स पहिला सुरुमा
कहाँ र मान्छे गर्न दिने?
रोमान्स गर्नु दिँदैन?
अँ दिँदैन नि।
ल साला के गरेर राख्छ त एक दुई महिना?
1-1.5 महिना त अब के हुन्छ कि अब बात विचार कुराकानी मिल्छ होइन, अनि के कस्तो हुने हो अब मिलाउँछ टकटुक, अनि त्यसपछि हुने हो।
त्यो त सेकेन्ड ह्यान्डको गाडी बाइकहरू किन्दाखेरि टेस्ट ड्राइभ गरे जस्तो हो।
त्यस्तो टेस्ट ट्राई गर्न दियो भने त मजा आइहाल्थ्यो नि।
त्यस्तो टेस्ट ड्राइभ गर्न त मजा आउँछ भन्छ क्या। होइन, दुई दुई महिनाको त त्यही टेस्ट त होला नि, अब के रहेछ कस्तो रहेछ भनेर बुझ्नलाई।
अनि बिहे गर्नभन्दा अगाडि नै टेस्ट गर्न दियो भने त मजा आइहाल्थ्यो त।
त्यही त नि त्यो।
टेस्ट गर्ने अब के कस्तो छ होइन, अनि त्यहाँ टक्क लागेर हेर्ने, अनि त्यस्तो छ भने छोडिदिने, अरूको लागि टेस्ट गर्ने। र त्यस्तो सिस्टम छैन नि।
कस्तो त्यस्तो छैन भनेर के चाहिँ चेक गर्न खोजेको खासमा तिमीले?
अब के कस्तो छ कुरोकानीको होइन,
कुरो गरेको हो।
अब विचार मिल्यो भने गरियो, अब कुरी मिलेन भने अब पछि ल्याङफ्याङ भयो भने त त्यही भएर पहिले नै कुराहरू मिलाइहाल्ने होइन। अब बिहे गरेपछि के फेरि डिभोर्स दिने, फेरि डिभोर्स दिने, त्यस्तोमा गाह्रो हुन्छ नि। अब बच्चा पायो भने फेरि भन्छ कि 5 वर्ष म पाल्छु, त्यसपछि तिमी नै लिएर अब जहाँ जानु छ भने जा, अनि बुढी हिँड्यो।
ल 2 महिनामा तिमीहरूको चाहिँ जस्तै ल्यायो होइन, बस्यो सँगै, अनि पछि त्यहाँ के हुन्छ अब? कुरो मिल्ने जस्तो भयो भने बिहे हुने अथवा बिहे नहुने हुन्छ कि के हुन्छ?
त्यो आफ्नो घरको केटीलाई दिँदैन नि र मान्छे गर्न त, त्यो दिँदैन नि त त्यो मान्छेले।
अनि 2 महिना त बिहे गर्दैन भन्छ त, अनि 2 महिना बिहे गर्दैन भने चाहिँ के भने त त्यो मैले कुरै बुझिनँ।
अब पहिला के हुन्छ कि कुराकानी मिलाउँछ के, भन्छ कि अब फोनसोन गर, कुरा गर होइन। अब त्यो भित्रमा कुरा मिल्यो भने भइहाल्छ, अब कुरा मिलेन भने गयो, भनिदिने कि नगर्ने होइन।
तिमीहरूकोमा अहिले ऊहरू दाइजोहरू के के अझै लिन्छ है? अझै दाइजो सिस्टम छ होइन तिमीहरूको?
ओहो दहेज सिस्टम त छ
साला तिमीहरूको जिन्दगी वास्तवमा सकेकै भने दाइजोले हो, अरू त सबै ठिक छ।
अब। र मेरो दहेज लिन विचार छैन नि यार, मेरो दहेज लिन विचार छैन नि।
तिमीले नलियो भने के गर्नु? भोलि तिम्रो छोरी बहिनी दिदी बहिनी भयो भने दिनुपर्ने रहेछ, अनि ल्याउनु परिहाल्यो त्यो।
मेरो बहिनी पनि छैन, बिहे भइसक्यो हो। र मैले
को त दियो? बहिनीलाई त दियो होला नि त अनि ल्याउनु।
धेरै पहिला गरिसक्यो।
त्यही भएर म चाहिँ नलिने दाजुहरू होइन। अनि
दाइ चाहिँ नलिने।
जसले काम गोलमोल हुन्छ, अब किनेको जस्तो भइहाल्छ नि त मलाई होइन। बरु जे दियो भने त्यो लिने हो होइन खुसीले। बाइक साइक दियो भने बाइक लिने हो खुसीले, नत्र नलिने हो।
खुसीले लिने हो अरे। त्यसो भए त दिदी हुन्थ्यो भन्ने सोच रहेछ त अनि भित्रभित्र चाहिँ।
अब त्यो मान्छे अब मसित छैन, त्योसित टन्नै छ। अनि दियो भने त लिनु पर्यो ज्वाइँ साहेबलाई होइन। त्यो भन्छ कि खुसीले म ज्वाइँ साहेबलाई दिएको, अनि ज्वाइँ साहेबलाई किन छोड्नु पर्यो हौ, हो कि होइन? ज्वाइँ साहेब अब मै हुन्छु नि त घरको ज्वाइँ, कि होइन? एउटा त सोच्नु पर्यो, एउटा मान्छे दिइरहेको छ, प्लसमा मान्छेहरू भेजु मागिदिन्छ, त्यहाँ हाम्रो साउजीले टिभी मागिदिएको छ।
यसले टिभी मागेको
अनि त्यो जमानामा कति 42 इन्चीको टिभी मागिदिएको छ, अनि
दियो।
ए मजाले ल्याएको छ। त्यो चाहिँ फेरि धर्म होइन कि पापी हो टिभी ल्याएको।
तिमीलाई त पापी भन्यो त यार फेरि।
यो कहाँ गुङ्गे लाग्यो? सिधा बस्नु त।
ल फाइनली चाहिँ भाइले ह्यान्डसम बनाए कि के बनाए होइन, अब यसको नतिजा हेर्न बाँकी नै छ। आज त सिधा बनाए कि के हो भाइ? फेरि 2 दिनपछि फर्केर आएर भाइ यो त भएन भन्ने त हुँदैन नि।
ए त्यस्तो हुँदैन नि।
हो।
एक हप्तासम्म अब तपाईँ कतिको यसलाई बचाउन सक्नुहुन्छ होइन? फोहोर गर्नु भएन, पानी सानी हाल्नु भएन,
फोहोर त अब त्यही त हो नि यार, काठमाडौँको धुलो माटो बाहिर हिँड्दा
तैपनि सकेसम्म बचाउनु नि, हो कि होइन भन्नु? अब मैले त बनाएर पठाइदिएँ, अब यसलाई अब सिँगार पटार तपाईँ गर्ने हो कि?
सकेसम्म त बचाउने प्रयास नै। यसरी पोलेर मर्ने गरी यार।
खासै धेरै त पोलेको छैन मलाई, मेरो यहाँ हेर्नु न।
तिम्रो नि पोलेको छ, मैले पनि दुई चारचोटि देखाएको छु। अहिलेसम्म बस्दा बस्दा पुरै। ल साथीहरू, फाइनली चाहिँ हामीले कपाल चाहिँ मिलाएर सक्यौँ होइन। म कतिको ह्यान्डसम भएँ त्यो मलाई थाहा भएन, तपाईँले चाहिँ कमेन्ट गर्नु। अनि भाइले चाहिँ कतिको बनाए। अब यदि तपाईँहरू पनि हाम्रो यो भाइको पसलमा आएर कुनै पनि चाहिँ ट्रिटमेन्टका कामहरू अथवा चाहिँ कपाल कटिङका कामहरू अथवा चाहिँ हाम्रो त यहाँ भाइको चाहिँ नि मसाजको पनि काम गर्छ, होम डेलिभरी भन्ने नि सुनेको थिएँ हो, त्यो पनि सुविधा छ अरे भाइसँग होइन। होम डेलिभरी, मसाज चाहिँ सबै कुराको सुविधा छ भाइसँग चाहिँ, तपाईँहरू आउन सक्नुहुन्छ है त। यो चाहिँ कहाँनिर हो भने चाहिँ ठ्याक्कै तपाईँको वसुन्धरा पुलिस चौकीबाट सिधै यता भित्र चाहिँ नि यो कहाँ जाने बाटो, यो टोखा जाने बाटो, टोखा जाने बाटो चाहिँ छिर्नुभयो भने ठ्याक्क तपाईँको अलिकति चाहिँ 5-7 घर अगाडि चाहिँ देखिहाल्छ पुलिस चौकीबाट।
टोखा जाने बाटो।
भनेपछि तपाईँको चाहिँ फेरि टोखा छिर्ने बाटो भने तल सामाकोसीबाट पनि छ, उताबाट पनि छ, तर त्यहाँबाट होइन, अलिकति यहाँ वसुन्धरा माथि चाहिँ ठ्याक्क पुलिस चौकीको ओपोजिट साइडबाट चाहिँ सर्लक्क भित्र छिर्ने बाटोमा 5-7 घर अगाडि आयो भने भाइको चाहिँ हेयर सैलुन देखिहाल्छ। नाम के छ बोर्डको? Sorry,
Aryan handsome parlour.
RN handsome parlour रहेछ बोर्डको नाम चाहिँ। तपाईँहरू चाहिँ आरएन ह्यान्डसम पार्लरमा आएर भाइसँग चाहिँ यसो कपाल सपाल कटिङ गर्नु छ भने मजाले गर्दा हुन्छ। भाइको राम्रो सेवा सुविधा छ यहाँ है त। ल भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।